भवन निर्माणको आधार नक्सा हो, किनकि नक्सा निर्माण पूर्वको त्यो कागजी परिकल्पना हो जसमा भवन निर्माण सम्बन्धमा आवश्यक पर्ने सबै विषयवस्तुको अध्ययन गरिएको हुन्छ। जग्गाको यथार्थ स्थिति, सरकारी मापदण्ड, निर्माण सामग्री आदि सम्पूर्ण विषयवस्तुको विश्लेषणपछि भवन निर्माणको खाका तयार हुन्छ। त्यही खाकामा जग कति खन्ने, पिलर कत्रो राख्ने, कहाँ राख्ने, झ्याल ढोका कहाँ राख्ने आदि सम्पूर्ण परिकल्पनाको यथार्थ कागजी विवरण नै नक्सा हो। त्यसैले नक्सा बिना कुनै पनि भवन बन्न सक्दैन। यसरी बनाइएको नक्सा स्थानीय मापदण्ड अनुसार छ छैन भन्ने अधिकार प्राप्त निकायले छानबिन गरेपछि दिइने स्वीकृति पनि चरण चरणमा गरी दिइन्छ र आवश्यक निरीक्षण पनि गर्ने गरिन्छ। नक्सा नबनाई बन्ने संरचना गैर कानुनी मानिन्छ र यस्तो संरचनालाई सरकारले भत्काउन सक्ने प्रावधान रहेको छ। आज हामी यही नक्सा सम्बन्धी विवादलाई विषयवस्तुको रूपमा प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। समयको संकेतले सधैँ झैँ आज पनि 10 बजाइसकेको छ र यो समय हो कार्यक्रम 10 बजेको। कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान अन्तर्गत हामी कार्यक्रम 10 बजे लिएर आज पनि उपस्थित भएका छौँ। आइतबारबाट शुक्रबारसम्म ठिक यसै समयमा कार्यक्रम 10 बजे लिएर हामी नियमित रूपमा उपस्थित हुनेछौँ। दर्शकवृन्द, आम सर्वसाधारणको सपना हुन्छ एउटा सुन्दर घर। धेरै दुःख पीडा अनि परिश्रम पछिको अथक प्रयासमा बल्ल बल्ल आर्थिक स्रोत जुटाएर एउटा घर निर्माण गर्न खोज्नेलाई नक्सा र नक्सा पासको प्रक्रिया साँच्चै नै जटिल छ। महानगर, नगरका साथै आजकल त गाउँघरमा पनि नक्साङ्कन प्रक्रिया सहज छैन। नक्सा पास नगरी भवन निर्माण पनि सम्भव छैन। नक्सा पास के हो र यसको मापदण्ड के कस्ता छन्, हेरौँ यो रिपोर्टमा।
कुनै पनि भवन निर्माण गर्न सरकारी मापदण्ड पूरा गर्नुपर्छ। भवन निर्माणका लागि जग्गादेखि भवनको नक्सा पास गरेपछि बल्ल भवन निर्माणको प्रक्रिया अगाडि बढ्छ। भवन निर्माणका लागि सरकारले छुट्टै मापदण्ड बनाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 7 को दफा 27 र 28 मा भवन वा भौतिक संरचना निर्माण गर्दा स्थानीय सरकारसँग पूर्व स्वीकृति लिनुपर्ने स्पष्ट व्यवस्था छ। उक्त ऐन अनुसार कसैले पनि गाउँपालिका वा नगरपालिकाबाट नक्सा पास नगराई भवन निर्माण गर्न पाइने छैन। नयाँ भवन निर्माण गर्ने भन्नाले पुरानो भवन भत्काई पुनः नयाँ बनाउने, तला थप गर्ने, मोहडा फेर्ने वा साबिकमा थप घट गर्ने, झ्याल, ढोका, बादली, कौसी, दलान, टहरा, तबेला वा ग्यारेज बनाउने वा कम्पाउन्ड वाल लगाउने कार्य बुझिन्छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्पष्ट रूपमा नगरपालिकालाई अधिकार दिएको छ कि अनियमित निर्माण भयो नगरपालिकासँग स्वीकृति लिएर गर्नुपर्ने कुनै पनि क्रियाकलापहरू अथवा कार्यहरू नगरपालिकासँग स्वीकृति नलिकन गरेको सन्दर्भमा नगरपालिकाले पटक पटक उहाँहरूलाई जानकारी गराउँछ र त्यस्ता उहाँहरूले व्यवस्था गर्नुभयो, अर्डर गर्नुभयो भने नगरपालिकाले अन्ततः सिलबन्द गर्ने अधिकार चाहिँ छ र गर्छ। सहरी विकास तथा भवन निर्माणबाट पनि यो भवन निर्माणको लागि स्वीकृति लिनुपर्छ, त्यो एउटा पार्ट हो। तर स्थानीय तहमा चाहिँ के भने स्थानीय तहको बाइलज अनुसार चाहिँ नि स्थानीय तहबाट नै स्वीकृति गर्नुपर्छ। स्थानीय तहबाट स्वीकृति नगरिकन चाहिँ नि घर नक्सा पास गर्न पाइँदैन।
त्यस्तै गाउँपालिका वा नगरपालिकाको स्वीकृति नलिई भवनका लागि जग्गाको खण्डीकरण वा प्लटिङ गर्न पाइने छैन। गाउँपालिका वा नगरपालिकामा कसैले निर्माण गरेको वा गरिरहेको भवनको सम्बन्धमा सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतले खटाएको कर्मचारीले जाँचबुझ गर्न पाउने पनि उल्लेख गरिएको छ। सो कर्मचारीले निर्माणाधीन भवनको नक्सा पास भए नभएको र भवन निर्माण गर्दा सार्वजनिक जग्गा, बाटो, कुलो, मन्दिर, चोक, ढल, नाला, पोखरी आदि मिचिएको छ कि छैन भन्ने विषयमा जाँचबुझ गर्न पाउने प्रावधान छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 लाई मिचेर नक्सा पास नगराई वा पास भएको नक्सामा स्वीकृति बेगर हेरफेर गरी भवन निर्माण गरेको वा गरिरहेको ठहरेमा नक्सा पास नगरी भवन बनाएको भए 5 लाख रुपियाँसम्म र पास भएको नक्सामा स्वीकृति बेगर हेरफेर गरी भवन बनाएको भए 2 लाख रुपियाँसम्म जरिवाना गरी नगरपालिकाको अध्यक्ष वा प्रमुखले सो भवन वा त्यसको कुनै भाग भत्काउने आदेश दिन सक्नेछ।
जब कुरो आउँछ उदाहरण बन्नुपर्ने सरकारी निकायको, अनि सुन्नुपर्छ बिना नक्सा पास भवन निर्माण हुन थाल्छ अनि एउटा सरकारी निकायको कार्य अर्कोले सिलबन्दी गर्दै रोक्छ। यो विषयवस्तु बाँकी नै छ, तर त्योभन्दा अगाडि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, नगरपालिकाले बारम्बार नक्सा पास गरेर मात्रै संरचना निर्माण सुरु गर्न ताकेता गर्दा पनि त्यसलाई अटेर गर्दै राष्ट्रिय क्षयरोग केन्द्र मध्यपुर थिमीले भवन निर्माण नै सुरु गर्यो। एकातर्फ स्वीकृति बिना सुरु गरिएको निर्माण कार्य, अर्कोतर्फ बस्ती नै जोखिममा पर्ने भन्दै स्थानीयले गरेको विरोध। यी सबै गतिविधि नियालिरहेको नगरपालिकाले आवश्यक मापदण्ड पूरा नगरेको भन्दै भवन निर्माण कार्य नै रोक्का गरिदिएको छ। के हो राष्ट्रिय क्षयरोग केन्द्रको भवन निर्माणको विवाद? हेरौँ यसै सम्बन्धमा तयार पारिएको रिपोर्ट।
दर्शकवृन्द, हामी सबैलाई थाहा छ कुनै पनि देशका नागरिकले आफ्नो देशको नीति, नियम र कानुनको पालना गर्नै पर्छ। राज्यले निर्माण गरेको कानुन उल्लङ्घन गर्ने छुट कसैलाई छैन र यदि कसैले त्यसो गरेको पाइएमा ऊ कानुन अनुसार सजायको भागीदार हुनै पर्छ। हाम्रो देशमा बेला बेलामा एउटा सरकारी निकायले अनुमति बिना भवन निर्माण सुरु गर्ने र अर्को निकाय वा भनौँ स्थानीय तहले सोको निर्माण रोक्ने गरेको समाचार हामीले पढ्ने सुन्ने गरेका छौँ। अहिले भक्तपुरमा पनि त्यस्तै भएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको वडा नम्बर 4 स्थित तछु टोलमा राष्ट्रिय क्षयरोग केन्द्रले निर्माण सुरु गरेको भवनमा नगरपालिकाले सिलबन्दी गरेको छ। सो केन्द्रले नगरपालिकासँग स्वीकृति नलिएको र नक्सा पास समेत नगरी भवन निर्माण सुरु गरेकाले यस्तो कदम चालिएको नगरपालिकाले जनाएको छ।
भवन निर्माण गर्नु राम्रो कुरा त हो नै, तर भवन निर्माण राष्ट्रिय क्षयरोग केन्द्र जस्तोले चाहिँ प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। अब स्थानीय सरकारलाई चाहिँ बाइपास गर्न खोजेको देखियो। अनि यो राष्ट्रिय क्षयरोग केन्द्र अहिले के छ भन्दाखेरि धेरै भवनहरू अहिले पनि सञ्चालनमा छन्, कुनै पनि फुल अकुपेन्सीमा चलिराखेको छैन। अनि एउटा त जनगुनासो थियो नै, अनि त्यहाँको चाहिँ माटोहरू सम्याउँदै गरेको थाहा थियो 6 महिना पहिला नै। अनि त्यहाँको अफिसरहरूलाई बोलाएर तपाईँहरूको पहिलेकै भवन नक्साहरू पास भएको छैन, अहिले नयाँ बनाउने प्रक्रियामा भनेर सुन्छु, यसमा चाहिँ अलिकति होस गर्नु, नक्सा पास नगरिकन चाहिँ नबनाउनुहोस् भनेर प्रष्टै भनेको थियौँ। अनि उहाँहरूले दुईवटा भवनको चाहिँ 6 महिनाले डिजाइन सकियो, अरू चाहिँ डिजाइन आएको छैन भनेर भन्नुभएको थियो। अनि अस्ति कुरा गर्न जाँदा फिल्डमा जाँदाखेरि त्यही भवनको अहिले पनि डिजाइन आएको छैन भन्ने कुराहरू गरे। अनि चाहिँ बजेट ल्याप्स हुन्छ भन्ने आधारमा चाहिँ हामीले त्यहाँ सुरु सुरुका हतारमा काम गऱ्यौँ, नक्सा पास त गर्नुपर्ने हो भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। अनि अस्ति शुक्रबार निवेदन पनि दिनुभएको छ। तर के हो भन्दाखेरि स्थानीय सरकारको र अहिले नगरपालिकाको दायित्व नै के भन्छ भने नक्सा पास नगरिकन भवन निर्माण गर्न पाइँदैन। यो अस्पतालले चाहिँ यो भवन निर्माण स्वीकृति नलिकन र संरचनै भत्काएर चाहिँ अनियमित रूपमा निर्माण गरेको कारणले गर्दाखेरि पटक पटक भन्दाखेरि पनि अटेर गरेकोले चाहिँ हामीले सिलबन्दी नै गर्न बाध्य भएको हौँ।
नगरपालिकाले स्वीकृति लिन र नक्सा पास गर्न पटक पटक आग्रह गर्दा पनि केन्द्रले अटेर गरेर भवन निर्माण नै सुरु गरेपछि नगर प्रमुख र सुरक्षाकर्मी सहितको टोलीले निर्माण स्थलमा सेलबन्दी गरेको हो। सिलबन्दी गरिसकेपछि केन्द्रको भवन निर्माण कार्य अघि बढाउन दिन केन्द्र स्वयं र अन्य विभिन्न निकायबाट दबाब आइरहेको नगरपालिकाले जनाएको छ। तर दबावकै भरमा आफूहरू कानुन विपरीत जान नमिल्ने नगरपालिकाको अडान छ।
एउटा व्यक्तिको टहराको नक्सा पास गर्दाखेरि अथवा यो परियोजनाकै नक्सा पास गर्दाखेरि कुनै पनि शर्तनामा मन्जुर हुँदैन। राजनीतिको फोर्स पावरको कसको नाता कुटुम्ब पनि रहेछ भन्ने नै सुनेको छु, मलाई को भन्ने थाहा थिएन पहिला। यो अनुसार चाहिँ अलिकति फोन आउने कुराहरू पनि भइरहेछ। तर यसमा हामी प्रश्न भनेका छौँ कि यी कुनै पनि कुराहरूमा चाहिँ हामी यसमा चाहिँ स्थानीय सरकार चाहिँ झुक्दैन, हामी कसैसँग लोभ लालच पनि राख्दैनौँ, होइन एक पैसाको दायाँ बायाँ हामी गर्दैनौँ भने एक इन्च कसैसँग झुक्दैनौँ भन्ने कुराहरू हामी प्रष्ट जनताको प्रतिबद्धता गरेका छौँ, त्यही अनुसार लागिरहेछौँ।
नक्सा पासै नगरी अनुमति बिना भवन निर्माण सुरु गरेर केन्द्रले कानुन मिचेको नगरपालिकाको आरोप छ। अझै नगरपालिका त मापदण्ड पूरा नगरी निर्माण कार्य अगाडि बढाए कानुन अनुसारको कारबाही प्रक्रियामा जान सकिने पनि बताउँछ।
अहिलेसम्म उहाँहरूको नक्सा दर्ता भएकै छैन। उहाँहरूले कस्तो किसिमको भवन निर्माण गर्न खोज्नु भएको हो, के कस्तो किसिमको चाहिँ मापदण्डभित्र रहेर उहाँले भवन निर्माण गर्न लाग्दै हुनुहुन्छ भन्ने सम्बन्धमा नगरपालिकामा आधिकारिक रूपमा नक्सा दर्तै भएको छैन। सबैभन्दा पहिला नक्सा दर्ता हुनुपर्छ। दर्ता भइसकेपछि नगरपालिकाको प्राविधिकले विद्यमान मापदण्ड अनुसार त्यो छ वा छैन भन्ने कुरा उसले परीक्षण गर्छ। तर उहाँहरूको सन्दर्भमा अहिलेसम्म नक्सा दर्तै नभएको हुनाले उहाँहरूको प्रारम्भिक प्रक्रिया पनि सुरु नभएको अवस्था छ। नक्सा दर्ता गर्ने सम्बन्धमा प्रारम्भिक प्रक्रिया पनि सुरु नभएको अवस्था छ। कारवाहीको प्रक्रियाको सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 स्पष्ट व्यवस्था गरेको छ र प्रचलित दर रेटमा तपाईँको नक्सा पास नगरिकन निर्माण स्वीकृति गरेकोमा 3 गुणा बढी राजस्व लिने भनेको छ भने 5 लाखसम्म जरिवाना गर्ने भनेर उल्लेख भएको छ। यदि मापदण्डभित्र भएन भने त्यो कुरालाई नगरपालिकाले भत्काउनको निमित्त आदेश दिन्छ र त्यो तोकिएको मितिमा उहाँहरूले भत्काउनु भएन भने नगरपालिकाले आफै भत्काएर त्यसको लागि लाग्ने लागत सम्बन्धित संस्था अथवा निकायबाटै सरकारी बाँकी सरह असुल उपर गर्ने व्यवस्था छ।
यता राष्ट्रिय क्षयरोग केन्द्रले भने एउटा सरकारी निकायले भवन निर्माण गर्दा अर्को सरकारी निकायले रोक्नु नपर्ने बताउँछ। पहिले नै सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय भक्तपुरबाट नक्सा पास भइसकेको भन्दै केन्द्र पानी माथिको ओभानो बन्न खोजिरहेको छ। हामीले किन केन्द्रको निर्माणाधीन भवन नगरपालिकाको सिलबन्दीमा परेको हो त भनेर जिज्ञासा राखेका थियौँ।
नक्सामा प्रक्रियामा हामी थियौँ, हामीलाई थाहा छ स्थानीय निकायमा पनि त्यो अनुमोदन गर्नुपर्छ भन्ने, र हामीलाई के पनि थाहा छ भने माथिल्लो निकायले गरिसकेपछि यति ठुलो समस्या यो सिलै गर्लान् भन्ने हामीले त्यति ठुलो सोच चाहिँ हामीले राखेनौँ। हामीलाई चिठी लेख्लान्, चिठीबाट त्यसको जवाफ लेख्दाखेरि सबै चिज प्रक्रियामा पुर्याइसकेका छौँ, अब समस्या समाधान होला भनेर हामीले गर्न खोजेको हो। हामीलाई अघिल्लो दिन 5 बजे चिठी आयो, भोलिपल्ट त्यहाँ आएर मार्लान् भन्ने त्यो हामीले अनुभव गरेनौँ। हामीले टेन्डर प्रक्रियामा पुग्यौँ, ठेकेदारलाई काम दिइसक्यौँ। अब ठेकेदारले के भन्छ भने जति दिन ढिलो भयो पनि सरकारलाई कम्पेन्सेसन, मलाई काम गर्न नदिएको बापत अब कम्पेन्सेसन ल्याऊ भन्छ। भन्दाखेरि यी प्रक्रियागत त्रुटि हुँदा हुँदै पनि हामी एउटा लेभलमा त पुग्न सक्थ्यौँ नि।
ठेक्का लागेको लामो समयसम्म पनि काम अगाडि नबढाएको केन्द्रले घुमाउरो पारामा समय नपाएको तर्क गरेको छ। यसले सरकारी काममा ढिला सुस्ती हुने कुरालाई एकपटक फेरि प्रमाणित गरिदिएको छ भने अर्कोतर्फ नक्सा पास नै नगरी भवन निर्माण सुरु गर्दा यसले नियमको धज्जी मात्रै उडाएको छैन, स्थानीय बस्ती समेत जोखिममा पारेको सर्वसाधारणको गुनासो छ। नियम विपरीत 150 फिटभन्दा बढी ठाडो गरी माटो खनेका कारण बस्ती नै भाँसिने जोखिम बढेको भन्दै स्थानीयले निर्माण कार्यप्रति नै आपत्ति जनाएका छन्।
सुरुमा त्यो माटो निकाल्दै गर्दाखेरि चाहिँ हामी स्थानीयले गर्दा अब यो हामीलाई पहिरोको सम्भावना छ, उसले त बाटो पुरै कपेर अनि व्यक्तिको घरसम्म पनि उसले कपेर बनाएको छ होइन, अब यो घर यसरी जान सक्छ, यस्तो हामीलाई अप्ठ्यारो हुन्छ, धुलोले गर्दाखेरि यसरी नगर्नुहोस्, आफ्नो पुरानो जुन सम्पदा नबिक्रिने गरेर गरे पनि हुन्थ्यो भने चाहिँ उसले चाहिँ अब जबरजस्ती हामी सर्वसाधारणले भनेको कुरालाई चाहिँ नसुनिकन ऊ आफै जबरजस्ती गरेको भएर हामीले चाहिँ अब त्यसमा चाहिँ हामी पुरा समर्थनमै छौँ नगरपालिकाको।
पानी पर्यो, पहिरो गयो भने हाम्रो घर गइहाल्छ, भूकम्प आयो भने गइहाल्छ घर। अब नि हामी कहाँ जाने? उनीहरूले पनि भनेको थिएँ मैले, केही गरी भूकम्प आयो भने के गर्ने? मैले आउँदैन अरे भन्छ। नआउने नआउने कसले के भन्न सक्छ भूकम्पको कुरा? खनिसक्यो, अब छिटो उनीहरूलाई टाकेटा गर्नु पर्यो, छिटो बनाऊ भन्नु पर्यो।
हामीले त बेफाइदा छ नि, यो घर जाला जस्तो छ, हाम्रो पनि जाला जस्तो छ घर, पहिरो जान्छ नि त, त्यही भएर हामीले चाहिँ मन परेन।
सरकारी निकाय दुवैको काम सरकारी नियमको पालना गर्ने र गराउने। जब कानुन पालनाको विषयमा आपसी विरोधाभास र कारबाहीको कुरा हुन्छ भने आम जनमानसमा के प्रभाव पर्छ होला? प्रस्तुत छ यसै सम्बन्धमा तयार पारिएको रिपोर्ट।
राष्ट्रिय क्षयरोग केन्द्रको नयाँ भवन निर्माण हुनु आम नेपालीकै लागि खुसीको खबर हो। तर कहाँ, कसरी र कस्तो भवन बन्ने भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन आउँछ। यो नयाँ भवन निर्माणमा एकातिर केन्द्र सरकारको बलमा काम भइरहेको देखिन्छ भने अर्कोतर्फ स्थानीय सरकारले स्थानीय अधिकारलाई कार्यान्वयनमा जोड दिएको देखिन्छ। अझ भवन निर्माणको प्रक्रियाको पहिलो ढोका नक्सा पास हो, जुन स्थानीय सरकार नगरपालिकाबाटै गराउनु पर्ने हुन्छ। तर राष्ट्रिय क्षयरोग केन्द्र जो आफै सरकारी निकाय हो, उसैले कानुनको धज्जी उडाउँदै झ्यालबाटै जबरजस्ती काम गराउन खोजेको देखिन्छ। राष्ट्रिय क्षयरोग केन्द्र भन्छ, बिस्तारै प्रक्रियामा आउँदै थियौँ र आउँछौँ, तर नगरपालिका यसमा सहमत छैन। भन्छ यो हेपाहा प्रवृत्तिकै पुष्ट्याइ हो। कुरा एक आपसमा नमिलेर यति बेला जुहारी नै चलेको छ। यसै सन्दर्भमा सहरी विकासको जिम्मेवारी पाएको निकाय सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयलाई हामीले सोध्यौँ, यस्तो किन हुन्छ?
कुनै पनि सरकारी निकायले, जुनसुकै सरकारी निकायले पनि त्यो डिजाइन गरेर नगरपालिकाबाट नक्सा स्वीकृति गराउनुपर्छ। यो पहिला पहिला अलिकति मिच्ने, सरकारी भनेपछि पास गर्नु पर्दैन भन्ने थियो होइन, त्यो गर्नै पर्छ, बाध्यकारी नै हो, पहिला पनि थियो, अहिले पनि गर्नुपर्छ। र अर्को चाहिँ नि कस्तो भने बरु मापदण्ड पुगेन भने त्यो पुर्याउनु पर्यो होइन, मापदण्ड अनुसार गर्नु पर्यो। अर्को डिजाइनमा पनि दुइटै कुरो मैले दुइटै भने, एउटा चाहिँ अझ हस्पिटल जस्तो कुराले त उसले त मापदण्ड पुरा गर्नै पर्छ। हाम्रो आधारभूत मापदण्ड जुन बनायौँ नि त्यसमा स्पष्ट चालले लेखेको छ नक्सा पास गर्नुपर्छ। नक्सा पास नगरी चाहिँ के अरे त्यो निर्माण गर्ने त्यो चाहिँ कार्यालय प्रमुखहरूलाई त्यो चाहिँ अब कस्तो किसिमको कारवाही भन्ने कुरो त्यहाँ छ, कारवाही हुन्छ भनेर लेखेको छ।
यता सर्वसाधारण भने यी दुवै सरकारी कार्यालयको यो प्रवृत्तिप्रति चिन्तित छन्, भनिरहेका छन् जसले नीति नियम र कानुनको पालना गरेर जनतालाई सचेत र जागरुक बन्न प्रोत्साहित गर्नुपर्ने हो, ऊ आफै विवादमा फस्नु दुर्भाग्य हो। कानुन हातमा लिने अधिकार कसैलाई छैन। सर्वसाधारण जनतालाई मात्रै होइन, सरकारी उच्च ओहदाका हुन् वा जो कोही कानुनी दायरामा रहनै पर्छ, आउनै पर्छ।
मापदण्ड पुरा गर्नुपर्ने हुन्छ र सजाय भागी पनि कानुन बमोजिम सजायको भागी पनि हुनुपर्छ, चाहे सरकारी निकाय होस् चाहे व्यक्तिगत तौरबाट होस्, जसले पनि नक्सा पास सम्बन्धी प्रक्रियाहरू र भवन सम्बन्धी मापदण्डहरू पुरा गरेर मात्रै भवन निर्माण गर्नुपर्ने हुन्छ। र यसमा अब नगरपालिकाको तर्फबाट हेर्दाखेरिमा उसको पनि कानुनी अधिकारको कुरा हो र उसको भूमिका पनि त छ नि त, एउटा सरकारको भूमिका भयो, संरक्षकत्वको भूमिका भयो होइन, त्यसपछि सामाजिक दायित्व पनि छ, त्यो अन्तर्गत उसले पनि आफ्ना त जनताको त लाभ त हेरेकै हुन्छ। बस्तीहरू जोखिममा रहने, त्यो भिर काट्ने माटो काट्ने जस्ता कामहरूले गर्दाखेरि चाहिँ बस्तीहरू जोखिममा रहन सक्ने त्यो एउटा पाटो देखिएको भने अर्को पाटो अब कानुन बमोजिम त जुनसुकै पनि चल्नुपर्ने हो। त्यो नक्सा पासका प्रक्रियाहरू नगर्दाखेरिमा पनि स्वाभाविक रूपमा त्यो दुईटा कारणले एउटा अब जनहितको पक्षबाट हेर्दाखेरिमा पनि जायजै देखियो, दोस्रो उसलाई अधिकार छ भने यसलाई चाहिँ अन्यथा रूपमा लिन चाहिँ मिल्दैन जस्तो लाग्छ।
तर कहिलेकाहीँ व्यक्तिगत र संस्थागत रूपमा समन्वयको अभावका कारण समस्या विकराल बन्ने गर्छ। यसले सबै क्षेत्रलाई नोक्सानी मात्रै पुर्याउँदैन, जनतामा गलत सन्देश समेत दिन्छ। यसर्थ समयमै समाधानको विकल्प खोजेनौँ भने जटिलता थपिएर ठूलो क्षति बेहोर्न हामी नै बाध्य हुनेछौँ। भन्नै पर्ने हुन्छ, सरकारका निकायहरू समयमै सचेत र जिम्मेवार बन्नुपर्छ। सङ्घीय सरकार नबन्दा त यस्तो छ भने सङ्घीय सरकार बनेपछि झन केन्द्रीय र सङ्घीय सरकार बीच कस्तो समन्वय होला? वर्तमान परिवेशमा परिकल्पना समेत भयावह लाग्दछ। सरकार प्रमुखको आवश्यकता अनुसार मन्त्रालय नै थपघटको अभ्यास हुँदै आएको परिप्रेक्ष्यमा बरु समन्वय मन्त्रालय नै थपे कसो होला?
नेपालको प्रशासनिक निकायमा सधैँ प्रश्न उठ्ने एउटै विषय छ, आपसी समन्वयको कमी। निर्माणका कार्य हुन् या मर्मत सम्भारका कार्य, एउटाले एक थोक र अर्काले अर्को थोक गर्ने गरेका अनेकौं उदाहरण व्याप्त छन्। हुँदाहुँदा कानुनको पालना गर्ने निकायबाट नै कानुन मिच्ने कार्य हुँदा सर्वसाधारणका लागि हास्यास्पद र आश्चर्यको विषय बन्छ। दुवै निकायबाट अवश्य सुरु हुनेछन् तर्क वितर्क। आपसी ढाकछोप गर्दासम्ममा उदाङ्ग भइसकेका यस्ता विषयको समाजमा पर्ने असर साँच्चै नै गम्भीर हुने कुराको बोध हुन जरुरी छ। अन्यथा सर्वसाधारणले पनि यस्तै नजिरहरूको उदाहरण दिँदै कानुन विपरीत गरिएका कामको जिम्मा कसले लिने? सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।